फकीर एउटा नदीको तटमा पानी पिउन गएछ। अजुलीमा पानी उभाएर पिउन भनेर अजुलीमा पानी उभाउँदै थियो, त्यहाँ बिच्छी रहेछ। त्यो बिच्छी आएर त्यहाँ पानीमा चाहिँ बिच्छी पसिरहेको रहेछ अनि ऊ तडपिरहेको रहेछ। उसले अजुलीमा पानी लिएर पिउन आँट्दै थियो, उसले त्यो बिच्छी देख्यो। बिच्छी देखेपछि उसले त्यो पानी छोड्यो। उसले पानी छोड्यो। उसले बुझ्यो के भने मेरो प्राण त अझै केही बेर टिक्दैछ, तर एउटा प्राण त पानीभित्र के भइसक्यो, मर्दैछ।
मरिसक्यो, मर्दैछ।
अब मेरो प्राणलाई बचाउनलाई पानी पिउनुभन्दा पहिला मैले यो प्राण चाहिँ बचाउनु पर्छ। ल्याएर सन्तले कस्तो कुरा देख्छ। सन्तले आफ्नो प्राण बच्दै गरेको छ, म त ओभानोमा छु, म त तीरमा छु, न तटमा छु, तर एउटा प्राण पानीमा डुबिसकेको छ, ऊ मर्दैछ। म पनि मर्दैछु, तर म पछि मर्दैछु, ऊ चाहिँ चाँडै मर्दैछ, ऊ मरिरहेछ भने अब मैले पिउने होइन पानी आफू, त्यसलाई चाहिँ बचाउनुपर्छ भन्ने उसलाई लाग्यो र उसले अब त्यो बिच्छीलाई उठाउन खोज्यो।
भर्खर मरिरहेको
पानीबाट उठाउन जब खोज्दै थियो, बिच्छी त्यो सन्तको, त्यो फकिरको हातमा आयो। उसले के गर्यो, टोक्यो। जब टोक्यो पीडा भयो, पीडा भयो, त्यो सन्तको हात काँप्यो। जब काँप्यो नि फेरि त्यो बिच्छी के भयो, पानीमा खस्यो, फेरि पानीमा खस्यो, फेरि पानीमा खस्यो।
पानीमा फर्क्यो।
फेरि उसले सोच्यो होइन यसलाई त मैले बचाउनै पर्छ। फेरि उसले बचाउनको लागि फेरि प्रयत्न गर्यो, फेरि प्रयत्न गर्यो, फेरि ऊ हातमा आयो, फेरि डस्यो, फेरि हात काँप्यो, फेरि खस्यो, फेरि उठायो। एवं रीतिले त्यो घटना 2 4 5 6 पल्ट घटिरह्यो। अब तटमा अर्को एकजना मान्छे पनि उभिएको थियो, जो फकिर थिएन, जो नर्मल मान्छे थियो। अनि त्यो मान्छेले भन्यो, होइन तपाईँ कस्तो पागल मान्छे, तपाईँ यो जन्तुलाई बचाउन खोज्दै हुनुहुन्छ, यो जन्तुले तपाईँलाई डसिरहेछ, प्रत्येक पटक डसिरहेछ, तपाईँलाई पीडा भइरहेछ, फेरि पनि तपाईँ बचाउन खोजिरहनुहुन्छ, तपाईँ कस्तो मूर्ख मान्छे, तपाईँ आफू पानी पिउनुहोस्, हिँड्नुहोस् न, यो मरिरहोस्। अनि सन्तले जवाब दियो, बाबु यो बिच्छीले डस्यो, यो यसको स्वभाव हो, डस्नु यसको स्वभाव हो, मेरो स्वभाव बचाउनु हो। जसरी यसले प्रत्येक पटक डस्यो, यसको आफ्नो स्वभाव छोडेन भने फेरि मैले बचाउने स्वभाव म किन छोडौँ, म त बचाएरै छोड्छु। ल हेर्नुहोस् डाइमेन्सन यो डाइमेन्सनमा जिउनु पर्यो हामीले। हामीले आफ्नो स्वभाव छोड्नुहुन्न। अब दुश्मनी गर्नेको स्वभाव उसको छ, उसले कुरा काट्ने स्वभाव छ उसको, काटिरहन्छ।
गरियो।
हाम्रो स्वभाव के हो? सबैलाई प्रेम गर्ने स्वभाव हो हाम्रो, सबलाई समान देख्ने स्वभाव हो हाम्रो। त हामी सबलाई समान देखेर हामी हिँडिरहेको। हामीले अरूलाई समान देखेर कसैलाई पीडा हुन्छ र उसले हामीलाई प्रहार गर्छ यदि भने, ए तेरि यिनीहरू त सबैले ठोक्दा रहेछन् भो, अब चुप लाग्ने भनेर फेरि हामी त्यही फटा नै भन्ने त
भएन।
के कसो हो? यो डाइमेन्सन हामीले जान्नु पर्यो। त यसकारण आजको ज्ञान सत्रले तपाईँलाई यही चिज बताउँछ कि तपाईँको आफ्नो भित्र एउटा अन्तरमा एउटा स्वभाव छ, त्यो आफ्नो स्वभावमा तपाईँ बाँच्नुहोस्। तर हामी आज नक्कली स्वभावमा बाँचेका छौँ, समाजको निर्देशनमा बाँचेका छौँ, समाजले जे भन्छ हामी त्यसकै लैलैमा लागेका छौँ। अनि फेरि तपाईँ अहिले 10 वर्ष अथवा 20 वर्ष अथवा 100 वर्ष अरू बाँचेर के फाइदा भयो तपाईँलाई? फाइदा त तब हो तपाईँ आफ्नो स्वभावमा बाँच्नुहोस्। यदि तपाईँ आफ्नो स्वभावमा बाँच्नुहुन्छ भने क्षणभर मात्रै पनि बाँच्नुहोस्, काफी छ। यो 100 वर्ष बाँच्न जरुरी छैन, किनभने मनुष्यको जन्म नै आफ्नो स्वभावलाई प्रकट गर्नको लागि सङ्घर्ष हो। मानव जीवनको सङ्घर्ष आफ्नो स्वभावलाई प्रकट गर्नको लागि हो।